ब्रह्मा वरुणेन्द्र रुद्र मरुतश्च नन्दिदेव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तो न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी चरणाम्बुजे वसतु मे त्रिलोक्यमाताचिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर नमो नमः। अथ द्वादशोऽध्याय। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले व्रत गरिहाल्ने भनेर सन्तोष मानी बस्नु हुँदैन भने आफ्नो व्रतको कम वा तपस्याको नियम पालन गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रम कुशको बन्धनी, रुखको बोक्राको लुगा, हिमालयको जाडो, दिनमा 3 पल्टको स्नान, वृक्षका पातको आहार, यो क्रम 100 वर्ष, त्यसपछि 100 वर्ष स्नान, सन्ध्या, पूजापाठ, जप तप सबै नियम चल्दैछन्। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते। अनि पार्वतीको कठोर तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्नु पर्यो भनी सप्तर्षिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ सप्तर्षिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने, हे देवराज, हामीहरूलाई के काम पारेर डाक्नुभयो, परेर डाक्नुभयो, आज्ञा होस् भन्दा इन्द्र महाराजले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा गएर कठोर तपस्या गरिरहेकी छन्। तिनको तपस्याको प्रभावले तीन लोक सन्तप्त भइरहेको छ। अत पार्वतीको इच्छा पूर्ण गराई तिनै लोकको भयङ्कर ताप निवारण गर्ने काम तपाईँहरूले अनि छिट्टै गरिदिनु पर्यो। यही कामको निम्ति डाकेको हुँ। यो काम तपाईँहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने आशा राखेको छु। इन्द्र महाराजको यस्ता वचन सुनेर जो आज्ञा भनी सप्तर्षिहरू त्यहाँबाट अघि अविलम्ब पार्वतीले तपस्या गरिरहेकी हिमालयको कन्दरामा पुगेर पार्वतीसँग विनम्र कुरा गरे, हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरेकी हौ? सप्तर्षिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुसार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्तर्षिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने सङ्केत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार प्रणाम गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरिन्, हे सप्तर्षिगण हो, हजुरहरू के काम परेर यहाँ पाल्नु भएको हो? यति भनेपछि लज्जारूपी मौन व्रत धारण गरेर ऋषिहरूका सामुन्ने उभिरहन्। पार्वतीको उज्यालो र प्रसन्न मुद्रा तथा मान्य जनप्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्तर्षिहरू निकै प्रभावित भई पुनः सोधे, हे हिमालय सुता, यस्तो कोमल गाथले यति कठोर तपस्या के को सिद्धिका लागि गरेको हो? यति सुनेर पार्वतीले भनिन्, माननीय ऋषिगणो, मेरो मनको कामना तपाईँहरूले जान्नुभएकै छ, किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेका कामना तपाईँहरू स्वयं जान्नुहुन्छ। तथापि मान्य जनको प्रश्नमा मैले उत्तर नदिई भएन, अथवा अनुचित नठान्नुहोला। केही प्रश्नमा मैले उत्तर नदिई भएन, नठान्नुहोला, केही बिन्ती गर्दछु। यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन या असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्लभ वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिको अठोट त देयं वा पातयामि, कार्य वा कार्यं वा साधयामि, देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाहरूको युक्तिमा अडिग रहेका देख्न पाइन्छ। म त आकाशका फुलको माला धारण गरेको बन्ध्यास्त्रीको पुत्रको खोजी गर्न लागे जस्ती भएकी म, किनकि जो स्वभावले अत्यन्त दुरादर्श हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका पारमार्थिक कार्यहरूलाई देवता अथवा दानवहरूले कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, त्यस्ता जगदीश्वर महादेव स्वामी पाउँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्ता भई कठोर अचिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अत म जस्ती अज्ञ नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु? यही विषयले मलाई व्याकुल पारेको छ। हिमालय सुधा पार्वतीका यस्ता कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउनु योग्य होला। यस्तो मनमा नै निधो गरेर प्रकटमा पार्वतीलाई सप्तर्षिहरूले भने, हे देवी, हामी केही भन्दछौँ, तपाईँ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला। त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दो सहयोग गर्न सक्दछौँ। यति भनेर सप्तर्षिले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुई कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुखभोग र दोस्रो सुख मानसिक प्रसन्नता र मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डर लाग्दा मसानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्परू लिने विचित्र नेत्र भएका, जेमा मन लाग्यो त्यसमा डुबिरहने वा लागि पर्ने होस नभएका बौला जस्ता घिन लाग्दा समाजको सङ्ग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको चाहिँ स्वभाव भएका डर लाग्दा स्वयं आफू पनि खरानी घसेर हिमालय घिन लाग्दा रक्त चुहुने गरी गिदी बोसो सुकेको मुण्डमाला लगाउने, त्यसमाथि ठुला ठुला पसाएका ठुला ठुला फणा भएका सर्पहरूको गहना लगाउने, भूत पिशाचहरूका ऐना नायक सेना नायकहरू वरिपरि राखेर आफू माझमा बस्ने बुढो गोरुमा चढ्ने त्यस्ता महादेव स्वामी पाएर शिरीषको फुल जस्तो अङ्ग भएको तपाईँको तनमा र मनमा समेत के सुख शान्ति प्राप्त होला? बरु स्वर्गका समस्त देवगणद्वारा पूजित र वन्दना गरिने विश्वका पालक लक्ष्मीलाई आफ्नी दासी तुल्याएर बसेका भगवान विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको अभिरूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूका पनि आश्रय रूप हिरण्यरेता अग्निदेव छन्। सम्पूर्ण विश्वका प्राण शक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुहरूको सम्पत्ति मणि मोती आदि रत्नहरूले परिपूर्ण रत्नाकर निवासी वरुण छन्। यिनीहरूमध्ये एउटा कुनै व्यक्तिसित विवाह गरेदेखि शारीरिक सुख तथा मानसिक शान्ति प्राप्त हुनेछ। हे पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकै दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भने किन तपाईँको चित्त अर्धाङ्गिनी शिवजीतिर मोहिनी लगाए झैँ भएर लम्किएको हो, बुझिएन। आरम्भमै सप्तर्षिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वतीले उनीहरूको कुरो बिर्सनुभयो र तत्काल क्रोधले अनुहार रातो रातो हुन लाग्यो अनि लाल लाल नेत्र पारेर अलि चर्को स्वरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्तर्षिहरू हो, सुन्नुहोस्, कुनै पनि दुराग्राहीप्रति प्रीति राख्नु वा व्यसनीलाई त्यसरी व्यसनबाट छुटाउन सफल हुनु सम्भव छैन। अनि विपरीत अर्थ लगाएर अनर्गल चोल्नेलाई बोल्नेलाई सोझो मार्गमा ल्याउन असम्भव छ वा कसैले पनि सक्दैन। अत तपाईँहरूले मलाई उल्टो गति भएकी वा दुराग्रही भन्ने ठान्नुभएको हो भने अब मैले केही भन्नु छैन र तपाईँहरूले मेरा कुरा सुन्ने काम पनि म कोही केही देख्दिनँ। त्यति भएर पनि म तपाईँहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईँहरू ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसित परिचित हुनुहुन्छ। उनका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा, विष्णु, इन्द्र, अग्नि, वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्, यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकानेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईँहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि, वायु, वरुण, कुबेर, सूर्य, चन्द्र, पृथ्वी र वैदिक यज्ञका यजमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता, असुर, मनुष्य, यक्ष, गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्? समस्त ऋषिगण र देवताहरू महादेव बाहेक अन्य कसलाई ईश्वर मान्दछन्? के यस्तै महादेवका प्रभाव र महत्व प्रकट गर्न अनेक प्रकारका गुण गाथाहरू तपाईँहरूलाई थाहा छैन। केवल महादेवकै शक्ति वा विभूतिले जडिएका अडिएका अपरिमित ऐश्वर्य हुने सूर्यका सामान्य बीच दीप झैँ महादेवका अगाडि तेजहीन मलिन कुनै पनि देवताहरूलाई म आफ्नो मनमा स्थान दिन चाहन्न। हे सप्तर्षिगण, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा गरेकी छैन। यसको विपरीतहरू कुनै पनि कुरा मलाई मन पर्दैन। अत मलाई मनपर्दो आदेश उपदेश दिने तपाईँहरू यहीँ रहनुहोस् अथवा तत्काल जानुहोस्, तर मेरा सिद्धान्तप्रति समर्थन नजनाउने अन्तःकरणसित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीजीका दृढ इच्छा र उत्तर सुनेर सप्तर्षिहरूले हर्षको चासो बगाउँदै भने, हे हिमालय सुता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँको कुराले अत्यन्त प्रसन्न भयौँ। हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहनेछ। महादेवपतिको तपाईँको विचार जानेर हामीहरूको चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति, प्रभाव वा ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका हौँ। तपाईँको मनोरथ अब छिट्टै पुरा हुनेछ। शब्द र अर्थको, रत्न र तेजको, सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यो यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र हाम्रो विचारमा केही फरक छैन, तापनि बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञानुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनुहुनेछ भन्ने हाम्रो अटल विश्वस्ता छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी सप्तर्षिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठुलो कन्दरामा भगवान शिवको तपस्या गर्ने कुटीहरूको मुख्यद्वारमा वीरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकलाई सप्तर्षिहरूले भने, हे द्वारपाल, हामीहरू केही आवश्यक कार्य परेर श्री महादेवको दर्शन गर्न आएका छौँ। ऋषिहरूको कुरा सुने वीरकले अहिले स्वर्गाङ्गमा सायंकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। तपाईँहरूले केही बेर प्रतीक्षा गर्नुहोस्। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती चढाउँला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा पाएपछि शङ्कर भगवानका सामु गएर विनयपूर्वक भूमिमा घुँडा टेकी नमस्कार गरेर भगवानका सामु भएर विनय नमस्कार गरेर वीरकले सप्तर्षिहरू पाल्नु भएको छ भनी बिन्ती चढाए। त्यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो र वीरकले पनि शिरको सङ्केतद्वारा अलि परैबाट सप्तर्षिहरूलाई बोलाई डाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारणाका गरेका सप्तर्षिहरूले आफ्ना पगरी बाँधेर हातमा स्वर्गीय पुष्पहरू त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएको वेदिका भित्र यहाँ तपस्वी निस्किएका तपस्वी विश्वम्भर भगवानका विराजमान हुनुहुन्थ्यो। त्यहीँ पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रहपूर्ण दृष्टि प्राप्त गरेको सप्तर्षिहरूले स्तुति गरेपछि त्यसको उपक्रम र उपसंहारद्वारा मिलन सम्हारद्वारा स्वप्न श्रीगण हे देवता हो, तपाईँहरू यहाँ पाल्नुभएको कार्य मैले ज्ञान दृष्टिद्वारा जानिसकेँ। सम्पूर्ण लोकको हितका लागि विधि विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझी सकेको छु। त्यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबै रहस्यको मूल रूपति हिमालयकी पुत्री आएर जन्मिएको महाशक्तिकी अवतार आर्य पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो, तापनि संसारको चल अचल बा ध्यान दिनै पर्दछ, सम्पत्तिमा ध्यान दिनै पर्दछ। लोकको मर्यादा वा नियम पालन गर्नुपर्ने सानो धर्म होइन। तपाईँहरूको यो सत्प्रयासमा मेरो हार्दिक समर्थक छ रहने पनि छु। अत यस कामको बिचमा आइपुग्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछ मिलाएर त्यस कुराको मलाई सूचना दिनुभए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्ता सभा र सारगर्भित एवं काल सुनेर सप्तर्षिहरू निकै प्रसन्न भई भगवानसँग शङ्करको आज्ञा अनुसार त्यहाँबाट बिदा भई पार्वतीको महादेवका साथ विवाह गराउने लोकमर्यादाको पर्वतराजले मानव मर्यादा अनुगृहित स्वागत त्यस्तो सम्मान गरे। अनि विश्वमस्तीमा गरेपछि सर्वार्थ सुन कहिले यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप बधाई तपाईँ पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान श्री शिव ज्योतिसित हुनु अत्यन्त आवश्यक छ। आएको छ। सो कुरा विधिका विधानको सार पूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक जान्नु बुझ्नु भएर भगवान शिवले तपाईँकी कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। यस्तो श्री महादेवले तपाईँकी पुत्री पार्वतीको इच्छा गर्नुभए धेरै ठुलो सौभाग्यको कुरा हो। अथवा उहाँको बलिष्ठ बाहुलीमा आफ्नै पुत्री सुम्पिएर आफ्ना र आफ्ना वंशको उद्धार गर्नुहोस् अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र यी दानै भक्तिबाट संसारको उद्धार भई दैवी भक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्तर्षिहरूको यही प्रकारका विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमनै धन्य धन्य कैलाशपति महादेव धन्य उनको करुणा भने, तर मुखले केही पनि बोल्न सकेनन्। त्यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषि हो, कन्याको जन्मेको साथ जन्मको सारा ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुसी कोही हुँदैनन्। यस्तै स्थिति आउनाले पनि त्यस्तो भएको हुन सक्दछ। फेरि कुलशील स्वरूप फेरि धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने तपाईँ त्यसलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनुपर्दछ। तर धेरै धेरै कठोर तपस्या गर्ने अघोरहरूको शिवजी र शिरीषको पुष्प झैँ कोमलाङ्गी हाम्री कन्या पार्वतीको लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो सबै कुरामा विचार पुर्याउनु र हर्ष पुर्याउनु र बुझेर पुर्याउने र हाम्री कन्याको इच्छा त कस्तो छ यो पनि सम्पूर्ण यथार्थमा बुझेर मात्र यसको कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार छ। हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तर्षिहरूले भने, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति वा ऐश्वर्यको कस्तो र कति छ भन्ने विषयमा जसको चरणारविन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरूले आफ्नो सौभाग्यको सराहना गर्दछन् तथा जसको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन् तथा जुन महेश्वरलाई स्वामी पाऊँ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्यापन समेत सकेर बसिरहेकी छिन्। यो सबै कुरा राम्ररी जाने बुझेर हामीहरू कहाँ उपस्थित भएका छौँ। यति भनी शैलराज तिमी हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्थलीमा सप्तर्षिहरू पुग्दा भए समिधा र गिर्दको आहुतिले प्रज्वलित भई दन्किएको अग्निको तीक्ष्ण ज्वाला जस्तै तपस्या रूपी तेजले जाज्वल्यमान मुहार भएकी पार्वतीजीको दर्शन पाएर प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य हे पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब कडा तपस्या गरेर अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्, राजभवनमा पाल्नुहोस्। पापा, हामीले तपाईँको सीताजी र माताजीसित पनि तपाईँको मनको अभिलाषा वर्णना गरिसक्यौँ र विश्वम्भर शिवजीलाई पनि शिव विवाहका लागि तयार पारिसक्यो अथवा उहाँको स्वीकृति प्राप्त पारिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अत पिताजीको साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिकै शुभ मुहुर्तमा विवाह सम्बन्धी समाप्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नु पर्दछ। शुभस्य सग्रिम शुभ काममा ढिलो गर्नु व्यर्थ छ। व्यर्थ छ। हामीहरूलाई आज्ञा दिए जाने थियौँ, किनकि श्री विश्वम्भर सदाशिवजी अहिले गन्धमादन पर्वतमा राज भएको छ। त्यहाँ पुगेर जन्तीको लाभा लस्कर साथै शङ्कर भगवानलाई हिमालयको बद्ध प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ, वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तर्षिहरूको यस्ता वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमा नै अत्यन्त प्रसन्न भई आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो। त्यो शुभ मुहुर्त कुन बेला आइपुग्ला भन्ने अत्याशा र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई झन् छोरीको विवाह भोलि नै गर्नुपर्ने बाध्यता भएकोले घरमा कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका माता पितालाई ज्ञात हुने कुरा हो। उता गन्धमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो भन्ने सप्तर्षिहरूले श्री महादेवका समक्ष बिन्ती गरे। जुन महादेवको आमा छन् न बाबु छन्, अब विवाहको सारा तयारीको जिम्मा कसरी लिइदिने? पर्न पनि ठुलै फसाद पर्न आयो। अब शिवका प्रमथगण जति सबैमा अत्यास पर्न गयो। अब के गर्ने कुन नगर्ने सबै अकमक्क परे। यिनी पनि विवाहको कुराले प्रसन्न मस्त देखिन्छन्। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पने, यसै गर्नुपर्दछ भनेर कोही अघि सरिरहेका छन्। त्यस्तो स्थिति देखेर स्वयं महादेवले नै आज्ञा भयो, एक मात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्दछन् भने यहाँ आज मेरो काममा स्वयं समस्त 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकका अगाध समुद्र चाहिँ उपस्थित हुनुहुन्छ भने कुनै चिन्ता गर्ने काम छैन। सप्तर्षिहरूकै आज्ञा र निर्देशनमा तथा उहाँहरूको अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा दान दक्षिणा खान पान वस्त्रभूषणहरूको काममा ऋषि पत्नीहरूको सुकुमा चल्न दिनु ये सप्तर्षिहरू हो। यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईँहरूले बोक्नुभएको हुनाले अब कुनै पनि विघ्न बाधा नपर्न दिई सारा काम सिद्ध पारेर नै छाड्नुहोला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषिपत्नीहरूले बिन्ती चढाए, हे प्रभु, हजुरको प्रताप र हजुरको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै कुरा छैन। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्तर्षिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यता हिमालय पर्वतको राजदरबारमा उनका पष्ट इष्टमित्र कुल कुटुम्ब धेरै जसो पर्वतहरू नै तथा नदी नाला सागर र सिन्धु आदि थिए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा स्वर खजाना जो चाहिने समस्त सामग्रीले एक एक गरेर घुइँचो पार्दै त छाट मछाट मछाट गर्दै एकत्र भए देख्न ताहरूका देवताहरूका पनि देवता श्री विश्वम्भर विश्वम्भर श्री महेश्वर, जसका धनेश्वर राजराजेश्वर कुबेर जो शिवका सखा पनि हुन्। अणिमा महिमा गिरी गरिमा लघिमा अझ पनि प्रकाम्य ईशिता एवं वसिता सहितका अष्टसिद्धि र अतान्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरूद्वारा जसको सेवामा सदैव लागिरहेका हुन्छन् तथा जसका चार युग जसका चरण युगलमा देवराज महेन्द्रसित सबै देवताहरूका मुकुट समेत शिष्य झुकिरहेका हुन्छन् र सम्पूर्ण ज्ञानी विद्वान तथा योगी समेतका विचारक चिन्तक महापुरुषहरू जसको अन्त्य आराधनामा सदा सर्वदा लागिरहेका हुन्छन्। उनी आज घरबारका वरका रूपमा हिमालय पर्वतका राजप्रसादमा पदार्पण गर्नुहुने भएकाले महेश्वरको मान मर्यादा स्वागत सम्मानमा अलिकति पनि त्रुटि हुन नपाओस् भनेर अत्यन्त सावधान रहने व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको सिँगार पटार गर्न सबेरै स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरूमा कति हाँसिरहनेछन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीका लगाउने पोसाकहरूको छानबिनमा लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक पार्न लागे र पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, कुन उनलाई मनपर्छ वा मन पर्दैन यसोको छलफल गर्न लागे। कति थाई टिका टाला माउर केश कैयौँ चुल्ठो न्युरो बुकुवा कुञ्च र आजका बिन्ती लाली आदिका बत्ती लाली आदिको किसिम जाँच्न र छान्न लागे। कति सुन्दरीहरू वा बास्ना आउने तेल अत्तरवाला चुरा बाजु बन्दी छल्ला फेरि कल्ली औँठी सिक्री कण्ठहार मदाङ्गल म बाग्ला छु र ताजो नन्दी दृष्टान्त यदि फेरि कल्ली औँठी सिक्री कण्ठद्वारा खड्ग सुन्न काञ्ची कटी सूत्र नुपुर चूडामणि मुकुट कुण्डल प्रवेशक लिङ्ग द्वार नुपुर चूडामणि मुकुट कुण्डल गृहमयत्वं देव गृहमयत्वं। वक्ष कर्दम कुङ्कुम केशर चन्दनको रोचना आदिद्वारा लेपन अनुलेपन तिलक चित्रक आदि गराउने केश प्रसाधन धुम्र शोषण मार्जन सुगन्धीकरण अरूमा पर्याय कर्म धर्म कथा ब्रह्म कथा र क्षेपन आख्यापन समेत गर्न थाले। उता समस्त ऋतुहरू अब आफ्ना ऋतु कालका फल फुल तत्काल उपस्थित गर्न थाले। वायु र वर्षाले हिमालय पर्वतको राजप्रसाद झार बढाएर लिए पोत गर्न थाले। स्वयं विष्णु क्रिया लक्ष्मी आएर त्यस राजभवनको साजसज्जामा संलग्न भइन्। कान्ति र रिद्धि तँभन्दा म के कम भन्दै भिन्न पवित्र पछि चिन्तामणि आदि रत्नहरू कल्पवृक्षहरू औषधि दिव्यौषधि धातु रस सिन्धु नदी नद नदी सागर र सिन्धु सबैले हिमालय पर्वतको सम्मान र महिमा वृद्धिमा कुनै प्रकारको न्यूनता आउन नदिई सारा काम गरिदिए। स्थावर जङ्गम सहितका चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउ कट गर्नुभई कन्यादान ग्रहण गर्नु मोहन पाल्नुहुने निवेदन पत्र लेखिएको फल फुल पान मसला र मिष्टान्न सहितका सगुन द्रव्यरहित लिएर मङ्गलमय वाद्यका साथ ब्राह्मणहरू जाँदा भए। उता वरपट्टि गन्धमादन पर्वतमा श्री विश्वेश्वर सामान्यको मैदान प्राङ्गणमा देवर्षि महर्षि राजर्षि ब्रह्मर्षिहरूको भेटघाट कुशल समाचारको आदान प्रदान ऋषि रहेको थियो। शङ्करको भगवानको निर्देशन अनुसार सप्तऋषिहरूको हेर विचारमा सम्पूर्ण काम कार्यवाही हिमालयको थियो। सबैजना दिव्यलङ्कार पहिरी आदिदेवीको धारण गरेर निर्मल स्वच्छ बानकीका भई सेवामा उपस्थित थिए। भगवान शिवको जटाजुट कसेर टिनी कसेर चिटिक्क पारेर त्यसमा नेत्र फिराई हेरेर भावभक्तिपूर्वक चन्दा खण्डलाई उज्जवल हुने गरेर ब्रह्माजीले स्वयं बाँधिदिनु भयो। शिरमा साना ठुला अनेक खप्परहरूका माला चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिटै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियो जसले समस्त दैत्य दानव र असुर वंशको निर्मूल पारेर त्यहाँ बसेका त्यहाँ बगेका रगतले प्रत्येक गणसहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैँ झलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिराएर अनेक मणि र अग्निको ज्वाला झैँ चम्कने नागहरूको उत्तम हार कुण्डल यज्ञोपवीत जनै कञ्जनी केयुर र कङ्कण आदि तयार गराएर पहिराउनु भयो। वायुले धवला गिरी झैँ अग्लो र सेतो वज्र झैँ तिखो सिंह भएको अजङ्गको साँडे जसमा महादेवलाई बसालेर अन्त लैजानु छ त्यसो साँडेलाई सिँगारेर शिवका तीन नेत्र सूर्य चन्द्र र अग्निहरूले उज्जवल पारी दिशा सेत चाँदीको राम्रो बट्टामा राखिएको स्वच्छ भस्म विभूति लिएर स्वच्छ सेत चाँदीको आफैले विशाल लाटमा लगाउनु भयो। नरकङ्कालको माला पनि स्वयं पहिर्नु भयो। शिवको तेज नगरको तोरणद्वारमा आकर्षण समस्त दल बल समेत यहाँ यमराजद्वारा पालकको रूपमा उपस्थित हुनुभयो। धनपति पुरीदेव कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बाहुबलले भएको दुवै बाहुलीमा शेषनाग र नाग पत्नीको माला पहिरेर दुवै कानमा पानी खान्छ। दुवै कानमा बासुकी र दक्षका नागको कुण्डला पहिरिनुभयो। वरुण देवले ल्याएका कमल पुष्पको माला सहित अनेक पुष्पका गुच्छाहरू पनि सबैले मिलेर वररूप शिवलाई पहिराए। प्रमथ गणसहित अनेक गणहरूका प्रमुख प्रधानहरू पनि सबै एकत्र भएर वीरकसित निवेदन गरे। अब भगवान शङ्करको श्रृङ्गार र पूजाका आदिको काम समाप्त भयो होला। मुद्दा मुहार नजर गराउन साथ समुद्रहरू दर्पण ऐनाको रूप धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि वीरकले सबै दर्पण रूपी समुद्रहरूलाई भित्र टाँकेर लगे। अनि विश्वेश्वरले आफ्नो मुहार नजर भयो ठिक। त्यसै मौकामा विष्णु भगवान्ले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो। घुँडा टेकी बिन्ती गर्नुभयो, हे शङ्कर भगवान, हजुर यो कल्याणकारी अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृका गणहरूद्वारा रतिलाई त्यहीँ नै ल्याउने विष्णुले सङ्केत दिनुभयो र रति उपस्थित भइन्। अनि सबै मातृकाहरूले बिन्ती चलाए, हे भगवान, यिनका स्वामी कामदेव भस्म भइसकेका हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न आएकी छन्। जो हुकुम विश्वम्भर शिवको यो मङ्गलमय यात्राको मौकामा रतिको कुरा के सुन्ने वा बुझ्ने, केवल बायाँ बाहुलीले सङ्केत गरेर अन्त्य हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तर्षिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतका कन्यातर्फ त्रिलोकीधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान सेवादि शौचादिको व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खाना पानको प्रबन्ध, सेवा चाकरी गर्ने व्यवस्था र मनोविनोदका लागि नाच गानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्थाहरू मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल, चामल, पिठो, नुन, मसला, फल फुल, मेवा, सारापात, मिष्टान्न, सागर र चिनी मिश्री आदिको पर्वत जस्तै थुप्रो लगाइदिए। दुध, दही, घिउ, महका साना ठुला अनेक तलाउ नै तयार गराए। लुगा फाटो, सुन चाँदी, भाँडा बर्तन, हिरा पन्ना, मुगा मोती, मरकत मणिका आदि रत्नहरूका ठुला ठुला थुप्रा लगाए। विवाह वेदी कौतुकागार आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा केराका थान, पञ्चपल्लव फुलमाला, फुलका गुच्छा लगाएका धान जौ आदिले कलश सिँगार्ने काम पनि पुरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीहरूका अनेक प्रकारका बिन्ती बत्ती आदिका पङ्क्ति लागे, अर्थात् पुरा प्रबन्ध मिलाइयो। कुनै वस्तुको न्यूनता वा कमी देखिएन। उता गन्धमादन पर्वतमा व्यवस्थापक हुनुभएका सप्तर्षिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न, धर्मशास्त्र र ज्योतिष शास्त्र सहितका प्रत्येक आधारमा हेरी दुलौटोमा कोरी उत्तम मुहूर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहूर्त तिथि यस प्रकार अङ्कित गरिएको थियो। मार्ग शुक्ल पक्ष सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पापग्रहको दृष्टि नपरेको र शुभ ग्रहको पूर्ण दृष्टि रहेको तथा अचल सौभाग्यता दाता सर्वसुखकारी उत्तम सन्तान उत्पादन गरी दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको त्यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा पाणी ग्रहण गर्नुभएका अत्युत्तम देखिन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिएको। शाही पत्र शाही पाटो माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषगण समेत साथमा गई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइदिए। पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल अक्षय तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पनि पाइन्छ, तर ठोकुवा भन्न सकिन्न। प्रिय पुण्यवाचन गरेर दही अक्षता दुबोको माला हलेदो सर्जन र फल फुल समेत दर्शन गराएर माला दिई पार्वतीजीलाई कौतुकागारमा त्यो शुभ विवाहको लग्न पत्र पढेर सुनाइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिषी गणहरूलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। यो कार्य सम्पन्न गरेर ज्योतिषीहरू र ब्राह्मण वर्ग शिवको निवासस्थान गन्धमादन पर्वततर्फ फर्किए। उता पुगे। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजो सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तर्षिहरूले विरकजीलाई विस्तारपूर्वक बुझाउनु भयो, हे विरकजी, विवाहादि मङ्गल यात्रामा जन्ती हिँडाउँदा ऐना समेतका मङ्गलासूचक वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबैभन्दा पहिलो पङ्क्तिमा हिँडाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 तरिका कहिएका छन्। ऐना, कलश, कन्या, फल, फुल, दुबो, धानको लाभाको भरिएको थाल, रातो अक्षता, दही राखिएको थाल, अति अनि झाड पानस अनि अयोध्यामा अनि झाड पानस आदि अनेक बत्तीहरूका पङ्क्ति, ध्वजा पताका लिने व्यक्तिहरू, अबिर गुलाबले सुसज्जित तथा चाप्री थालीहरू बोकेका व्यक्ति पङ्क्तिबद्ध भएर यात्रा गर्नुपर्दछ। सप्तर्षिहरूको कुरा सुनेर विरकले अनेक शास्त्रीय विद्वान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार उनी चलाउने जन्ती चलाउने नियम कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि अघि पञ्चे बाजा, नौबल बाजा, डमरू, डिन्डिमा, मुह भेरी, सिंहाभेरी, नरसिंह, तुरही, कर्नाल, झ्याली, झ्याम्टा, गोमुख, प्रणव, आनक र डुडुहुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नागर्चीहरू तिनका पछि पछि काकभुसुण्डी झैँ विविध वाद्य लिएका भुसुण्डीहरू तिनका भुसुण्डीहरू अनि सागमुख, अश्वमुख, गजमुख र सिंहमुख यस्ता अनेक किन्नरगण हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्वगण हिँडे। तिनका पछि पछि शङ्कर भगवानका भक्तगणका आफ्ना भिन्न भिन्न बाजा बजाउनेहरू हिँडे। तिनको लामा सकिना, सात पङ्खा, चामर, ऐना, आशा, गुर्जर, हवलाका मालाहरू बोक्ने हिँडे। तिनका पछाडि कलश, ठुलो झल्लरी छाला बोक्ने अनि कलछेउली, मलछेउली तथा मङ्गलमय गीत गाउने अनेक सुन्दरी महिला वर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भार बोक्ने तिनका पछि स्वस्ति वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुवोको माला, उत्तम पुष्पका माला, गुच्छा तथा अनेक प्रकारका फलहरू सजाएर राखिएका ठुला थाल र साना थलिया बोकेका दिव्य रूपका नागरिकहरू पनि अनि रातो अक्षता र दहीको थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू तिनीहरूका पछि पछि अनेक थरीका कृत्रिम क्रीडनक अर्थात् चित्त प्रसन्न पार्ने कालका रमाइला रमाइला पुतली खेलौनाका हाँसो उठ्ने रूप यी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचका ज्ञाता, ताण्डव, लास्य, हल्लिकराय आदि स्वर्गमर्त्य पातालका प्रचलित नाच तान्नेहरू जान्नेहरू हिँडे। तिनका पछि पछि भगवान शिवका गणहरूका विशेष मन्त्र र नाचहरू हिँडे। तिनका पछि पछि हा हु आदि गन्धर्व गण तथा उर्वशी, मेनका, रम्भा, तिलोत्तमा आदि अप्सराहरूका मनमोहक नाच गाना बजानाका लामा लाग्यो। तिनका पछि पछि रत्नहरूका झाड पानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लामा लागे। बिजुलीको अनेक थरीका आत सभा बाजीहरूको रस जस रमिता हेर्ने लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितका देवताहरूका सशस्त्र सैनिकहरू, ती सेनाका सैनिक सामग्रीहरू बोक्ने भाँडा, खप्पर, ऊँट, टट्टुहरूको ताँती लाग्यो। तिनका पछाडि दुलहीका गहना वस्त्र र सिँगार पटारका मन्जुषा, बाकस, करण्ड, पिटक, पेटी, पेटा र बट्टा, सन्दुक आदि बोक्ने गणहरूको लामा लाग्यो। अनि पोसाक र गहना आदि पहिराइदिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पङ्क्ति अघि बढ्यो। तिनका पछि पछि शिवजीका प्रमुख गणहरू र मुख्य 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 बाजा बजाउन सिपालु व्यक्तिहरूको लामा लाग्यो। तिनका पछाडि नाना प्रकारले सिँगारिएका क्षमाकर्णी आदि घोडाहरू, नयाँ शशाङ्क रूप पुष्परथ, विजयरथ, शिविका पालकी डोली र सेनाहरूको ताम लाग्यो। त्यसपछि अनेक विशिष्ट प्रविष्ट अतिथि अनेक पुनः विकास मात्र सेवकहरू एवं पार्श्व र रक्षक अङ्गरक्षक र अरू हिँडे। तिनका पछाडि लाभा र चन्दन अक्षत मन्दार पुष्प बगी फुल सुनबगी अभ्रक इरुक अनेक किसिमका सुसज्जित कौतीहरू बोकेर बाटोमा छर्दै अघि अघि हिँड्ने दिव्य नरनारीहरूको पङ्क्ति हिँड्यो। तिनका पछाडि ब्रह्मा विष्णु इन्द्र वरुण कुबेर आदि देवताहरू तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लामा लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मनमोजीगण र तिनीहरूको नाचगान गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानापानाका सामग्री बोक्ने र लिपिकार लेखाकार एवं अनन्य कर्मचारीहरू आफ्ना आफ्ना विशेष सहयोगी वर्णहरू चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धन्वन्तरी अश्विनी कुमार आदि विधि चिकित्सकहरूको लाभ हिँड्यो। यी तिनीहरूको पछाडि सुल्लो शास्त्रका ज्ञाता बा विशेषज्ञहरू जसद्वारा यात्रामा आइपरेसम्म यात्रामा आइपरेका बाटोघाटो सिन्धु साँघु पुल आदिमा तर्ने समस्याहरूको समाधान हुन सक्छ। त्यो तिनीहरूको पङ्क्ति हिँड्न लाग्यो। त्यसै पाना बोक्ने चमोली कपाल खौरने नाउ लुगा धुने धोबी सुनार लोहार कुण्ठकर्मी सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लामा लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रमानुसार जन्ती हिँडाउने काम प्रारम्भ गरियो र वाद्यको मङ्गल ध्वनिका साथ विश्वम्भर महादेवको वररूपमा प्रस्थान गर्ने बेलाको मङ्गलिक समान र अभिवादन गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर प्रत्यभिवादन पनि बक्सियो। मुकुटमा चन्द्रमा र गलामा सर्पको गहना लगाउने शिवले वररूपमा सुसज्जित भई हिमालय समान अग्लो साँढेलाई बिस्तारै हिँड्ने सङ्केत दिनुभयो। वज्रले हानेर पर्वहरूले थर थर पारे झैँ गर्दै बाक्लो घुइँचो भिड लाग्यो। बङ्गा बङ्गा आँखाले हेर्दै बाटो सोझ्याइएको साँढे समेतको भिडबाट अगाडिको जाँदै विष्णु भगवान्ले ध्यान आस्थानमा ठुलो सफा गर्दै स्याल पनि बोक्दै कँदै नअडिकन बिस्तारै बिस्तारै हिँड्नुहोस्, व्यर्थको ठेला ठेला नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा रोक्दै अगाडि हिँडाउनु भयो। त्यही बिचमा भगवान् आशुतोष शिवको आज्ञा शिरोपर गरी वीरको चर्को स्वरमा भन्न लाग्यो, हे विमानचारी देवगण, तपाईँहरू बढी वेगले अघि अघि नपाल्नुहोस्, यही पार्वती पर्वतको नगिचमा रहनुहोस्। सबै समुद्रहरू ज्ञानवानहरूको सङ्ग्रामले गर्दा हिले हिलो हुनुभएको छ। अब फटिक जस्तो स्वच्छ भएर पहिले चाहिँ जम्नुहोस्। गणनायकहरू बढी चटपटाएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति चाल मिलाएर हिँड्नुहोस्। ए श्रृङ्गी भृङ्गी रीति ईश्वर हो, केवल आफूतिर मात्र नहेरेर महादेवको गाजरतर्फ पनि दृष्टि बिराउँदै गर्नुहोस्। हे महाराज, यस तपाईँ आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस् र सशास्त्र पनि उचित रीतिले भिर्नुहोस्। वररूप शिवका साथमा हिँडिरहेको मातृकाहरू घुइँचोमा परेर चलिनुहोला। सावधान नवयुवकको हो रथ अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवक अनुसार समेतका सम्पूर्ण देवताहरू वाहन छाडी शिवका साथ पैदल नै महादेवको प्रीतिका लागि हिँड्नु भएको छ। यो उत्तम कुरा हो। आफ्ना आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा भ्रमर फरफर पार्दै पङ्क्ति मिलाएर सेकै नाचे चालमा हिँड्नु भए उत्तम हुनेछ। गन्धर्व, किन्नर, यक्ष, नाग सबैले आफ्नो तोकिएको लय मिलाएर राग रागिनी किन नधकाउने भएको जन्तीका गहनाहरूको र वस्त्रहरूको एवं घोडा हात्ती सहितको घण्टा घुँघरा आदिको तुमुल ध्वनिलाई उत्तम सङ्गीतका गहना बजानाले किन थिच्न वा नुरान नसकेको होला। निषाद, ऋषभ, गन्धार, षड्ज, मध्यम, देवल र पञ्चमा सहितका साथ स्वरनायक आरोह अवरोह गमक मूर्छना स्वभाव र द्रुत विलम्बित मध्यलय चलाहरूको ताल समेत मिलाएर नाचेको रमझमा किन राम्ररी भइरहेको छैन। नारद, तुम्बुरु आदि ऋषिहरूका वीणा र एकताराहरूको झङ्कार किन जम्किरहेको छैन वीरहरूको। यस्तो निर्देश सुनेर सबै शङ्क भई दमादम आफ्ना बलबुद्धि र शक्तिले गाउने बजाउने नाच्ने तथा जन्तीलाई उचित कायदाले अगाडि बढाउने आदि काममा तत्काल लागि परे। अर्चना गाउन गए। यताउति हेर्न छाडेर निर्दिष्ट नियमहरूको पालना गर्दै आफ्नो काममा संलग्न भए। अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विभोर छन्। चराचर समेतको सम्पूर्ण जगतलाई आनन्दतिर भित्र लिगेर झैँ पार्दै दिशा दिशाका समुद्रमा समेत चारपटक उत्ताल तरङ्गहरू चल्काउँदै आकाशमा मेघहरू गम्भीर ध्वनि घन्काउँदै डाँडा काँडा धुली चुली चुचुरा धुम्का थामका सबै छिट्दै मेच्दै कुल्चँदै अगाडि बढिरहेका श्री महादेवको जन्तीको धारो लम्बाइ गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक एक पर्वतीय प्रदेशमा ढाकेर व्याप्त भएको छ। घुइँचो ठेल मठेल छ, कतै कुनै पनि स्थान रित्तो देखिन्न। उता पर्वत राजा हिमालयको त्यो विशाल प्रसाद र बाहिरीतिर कतै तोरणद्वारहरू सुसज्जित छन्। कहीँ राम्रा राम्रा मरकत मणिका हरिया घरहरूमा ठुलो चोकहरू र पटाङ्गिनी भएको, कतै स्वच्छ वैडूर्य मणि छापिएको भूमि छर्लङ्ग देखिने भएको, कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय झोलका छहराहरू छडछड गर्दै छट्टसँग गर्दै बगिरहेका अनि हजारौँ ध्वजा पताकाहरू फरफराएर फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेको स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भए भएको स्वच्छ चौतारा देखिने ऐना राता काला पहेँला अनेक तरिका सेता राता काला पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङ्गले रमणीय देखिने शोभाले परिपूर्ण स्वच्छ र फराकिलो मार्गहरू र गोपुरहरू भएको अनि अनुपम स्वरमा गरिएका मेघहरूका गर्जनाले प्रतिध्वनि चारैतिर गनिरहेको फेरि आफ्ना बास्ना आउने फुल फुलेका बगैँचा वनको सुगन्धले स्वर्गको नन्दन काननलाई पनि धेरै बस बन्ला झैँ देखिने पर्वत राजा हिमालयको महिनाभरिमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिएका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको घुइँचो भिडले ठेला ठेला भएको त्यो हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसैमा झन् जन्तीको दर्शन गर्ने नरनारीहरूको भिडले गर्दा झन् व्रत घुइँचो बढ्दै गएको हुनाले सबैतिर आकुल व्याकुल भए झैँ देखिन गयो। विश्वम्भर शिवको जन्ती कस्तो होला र स्वयं महादेव कस्ता देखिरहेका छन् भनेर हेर्ने उत्कण्ठ वा उत्सुकताले हडबडाएका नर नारीहरूको विशेष हुलहालले भरिएको बाटोमा दगुर्ने प्रजाहरूको घुइँचोले गर्दा हिँड्न पनि नसकिने स्थिति भएको, त्यसैमाथि हस्ती घोडा र रथहरूको आफ्नो ठेगानामा पुग्ने हडबडीको यातायातले झन् झन् अप्ठ्यारो भएको अनि ठुला ठुला महल र भवनहरूको अट्टाली र आँखी झ्यालहरूमा भरिभराउ भएका देवलोकमा सुन्दरीहरूका नीलकमल जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पष्ट देखिन्थ्यो। उस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा गरेर पनि आफ्ना अङ्गका स्वच्छ र उज्ज्वल वस्त्र आभूषणहरूका प्रकाशले झन् स्पष्टसित सबैका सामान्य हुन्थे अथवा सबैको सामान्य देखिन्थे। चिनमा कुनै सुन्दरी अपूर्ण श्रृङ्गार गरी आफ्ना भिन्नहरू समेत आफ्ना भित्रहरू समेत छाडेर दगुर मित्रहरू समेत छाडेर दगुर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृतकृत्य सम्झी दङ्ग पर्दथे। अर्की कुनै सुन्दरी आफ्नी घनिष्ठ सङ्गिनीसित बिस्तारै कानमा मुख जोडेर भन्दछे, तिमी डराएर आफ्नो साना मान भङ्ग गर्ने काम छैन, मानिनी बनेर दरी भएर बस। यी सबै यी दुलाहा बनेका विश्वम्भर शिवले कामदेवलाई खरानी तुलाएर पनि आफै फेरि मनमा भोगको कामना राखेर बिहा गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छन्। देख्यौ जन्ती हेर्ने हडबडीले दगुर्दा लडेकी अर्की सुन्दरी भन्दछे। अर्कीको स्वामी आएको देखेर आफ्नो विरह व्यथा चर्किएर लडेकी चञ्चल चित्त भएकी सुन्दरी कामदेवलाई विजय गरेर पनि फेरि कामकै भोग लोभले हार खाएर विवाह गर्न आएका महादेवसित आफ्ना कुरामा हार मानेर को लड्थ्यो भन्न जान्छौ कि। अर्की कुनै देवाङ्गना आफू प्रताप बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले यिनै महादेव हुन् भन्ने कुरा थाहा पाई अर्कीले भनी यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी र सेवाको फल छिट्टै र यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी वा सेवाको फल छिटै छिटै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेका देखिँदैछन्। अर्की देवाङ्गना भन्दछे, हे महादेव नै, यी महादेव नै हुन् त होइनन् क्यारे? ती सामुन्नेका पसिनाले नुहाए जस्ता नै श्री महादेव हुन्। अर्की भन्दछे, हेर यी देवताहरूका राजा इन्द्र भुइँचोले रोकिएको बाटो सफा पार्न यताउता दगुरिरहेका छन्। अर्की कुनै सुरसुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो बट्टाको बिर्गोलाई फनफनी चक्र जस्तै घुमाउँदै आफ्नी सखीका कानमा मुख जोड्दै भन्दछे, यी अग्लो जुरो भएका र मृगा चर्म बिरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन् कि? यस प्रकार देवलोकका सुन्दरीहरूको समूहमा राग अनुराग सहितका अनेक तरिका आफ्ना मनका भावहरू व्यक्त भइरहेका थिए। भगवान शिवलाई यति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीका जन्मेको र उनका प्रति अटल विश्वासको सफलताको हो भन्ने कुरामा त्यहाँ उपस्थित समस्त सुर ललनाहरूको एकमत थियो भन्न सकिन्छ। इति श्री स्कन्द पुराणे रेवाक केदारखण्डे कुमार अवस्थामादे माघ महात्म्य श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव विवाह वर्णनं नाम द्वादशोऽध्याय। उपनयतु मङ्गलं सकल जगल जगन्मङ्गलालय श्रीमद्दिनकर किरण नवनिबोधित नवनवजल निवेक्षण कृष्ण काले वर्षतु वरदन्य पृथिवी सचालिनी देशयं शिवरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना निर्धना सदना सन्तु जीवन्तु सर्वदा सदा। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थ सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निश्चेताढ्यापा। मुखं करोति वाचालं पङ्गुं यम्मादाढ्यापा मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्र।